Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक प्री टेस्ट प्रथम चरणको एमसीक्यू सोधिने चरणको लागि एकाउन्ट सम्बन्धी एमसीक्यू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। एकाउन्टिङ एमसीक्यू अन्तर्गत पहिलो प्रश्न रहेको छ, एकहोरो लेखा प्रणाली सिंगल इन्ट्री सिस्टमलाई अर्को के नामले पनि चिनिन्छ? सिंगल इन्ट्री सिस्टमलाई अपूर्ण अभिलेख प्रणाली भनेर पनि चिनिन्छ। यसलाई एकहोरो लेखा प्रणाली अथवा अपूर्ण अभिलेख प्रणाली पनि भनिन्छ। भनेको सम्पूर्ण कुरा समावेश नभएका अपूर्ण अभिलेख प्रणाली। एउटै कारोबारलाई एउटा खाताको डेबिट पक्ष अर्को खाताको डेबिट पक्षमा अभिलेख राख्ने प्रणालीलाई के भनिन्छ? कुनै कारोबारको एउटा खातामा भएको डेबिटका खर्चहरू अथवा अभिलेखहरूलाई अर्को खाताको पनि डेबिटमै राखियो भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। पूर्ण अभिलेखन प्रणाली पनि भन्न सक्नुहुन्छ तपाईले दोहोरो लेखा प्रणालीलाई। यहाँ तल दिएको छ, दोहोरो लेखा प्रणालीलाई अरू के पनि भनिन्छ? दोहोरो लेखा प्रणालीलाई पूर्ण र वैज्ञानिक लेखा प्रणाली भनिन्छ। यसले गर्दाखेरि इरर्स कम हुन्छ। तपाई विवरणमा, एकाउन्टिङ विवरणमा र एसेट, लायबिलिटिज र क्यापिटलको जानकारी पाउनका लागि कुनै पनि व्यवसायको दोहोरो लेखा प्रणालीले पूर्णता अथवा वास्तविक यथार्थपरक जानकारी दिन्छ। जीएपीपी ग्यापको पुरा रूप के हो? जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनिन्छ ग्यापको पुरा रूपलाई, general accepted accounting principle. Trial balance is prepare to check accuracy of. Trial balance किन गरिन्छ? के को एक्युरेसी, के को सत्यता, सत्यपरक सत्य तथ्य पत्ता लगाउन यसको बनाइन्छ, ट्रायल ब्यालेन्स प्रिपेयर गरिन्छ लेजर अकाउन्टको ब्यालेन्स थाहा पाउनको लागि। आयको अभिलेख राख्दा आय सिर्जना हुने समयमा अभिलेख राख्नुपर्छ भन्ने मान्यता कुन हो? प्राप्तिको अवधारणा, जसलाई अङ्ग्रेजीमा रियलाइजेसन पनि भनिन्छ। आयको अभिलेख राख्दा आय सिर्जना हुने समयमा अभिलेख राख्नुपर्छ भन्ने मान्यता प्राप्तिको अवधारणा हो। लेखाको अलग अलग अस्तित्वको धारणा अनुसार कसको अस्तित्व अलग हुनुपर्दछ? लेखाको अलग अलग अस्तित्वको धारणा अनुसार व्यवसाय र मालिकको अलग अलग अस्तित्व हुनुपर्छ। व्यवसाय र मालिक फरक फरक अस्तित्वका हुन पर्छन्। नगद कारोबारहरूको अभिलेख राख्ने उद्देश्यले तयार पारिने पुस्तिकालाई के भनिन्छ? नगद कारोबारहरूको अभिलेख राख्न उद्देश्यले तयार पारिएको पुस्तिकालाई क्यास बुक भनिन्छ। नगद प्रवाह विवरण अन्तर्गत व्यावसायिक सम्पूर्ण क्रियाकलापलाई कति भागमा बाँडिन्छ? 3 भागमा बाँडिन्छ। र अन्तिम प्रश्न रहेको छ, गोस्वारा अभिलेखनमा समीकरणको आधारमा डेबिट क्रेडिट गर्दा के के बढेमा डेबिट गरिन्छ? सम्पत्ति र खर्च बढेमा डेबिट गरिन्छ। हस्त यसका साथै तपाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।